यो जो भइरहेको छ नेपालमा जनता उठेको मन नपराउने तत्त्वहरू, एउटा कमैया मुक्त भएको हेर्न नचाहने, एउटा श्रमिक समुदाय या दलितहरू विद्रोह गरेको हेर्न नचाहने, किसान मजदुरहरू अधिकार सम्पन्न भएको हेर्न नचाहने, हाम्रा नेपालका युवाहरू विद्यार्थीहरू नेपालमै बसेर आफ्नो देश निर्माण गरेको हेर्न नचाहने, हाम्रा देशका उद्योग व्यवसायहरूलाई आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न दिन नचाहने, आफ्नै देशलाई निर्माण गर्ने अभियानमा अगाडि बढेका शक्तिहरूलाई टिक्न नदिने अथवा तिनीहरूको चाहिँ नेतृत्व देख्न नचाहने तत्त्वहरूले विभिन्न खेलबाट सत्तालाई जसरी कब्जा गर्दैछन्, गरिरहेका छन् र त्यो कब्जा गरेको एउटा चित्र यो हो। आज यहाँ एउटा प्रसङ्गवश देखा परिसक्यो कि प्रधानमन्त्रीको नाममा एउटा पक्राउ पुर्जी गर्ने जस्तो या मुद्दा लाउने जो कुरा भएको छ, यसले के देखाउँछ त भन्दाखेरि माओवादी केन्द्रले जति नै यो राज्य हाम्रो हो भने पनि यो राज्य नेपाली जनताको होइन रहेछ नि त, होइन? एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनेको भने पनि प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बासीको हालत के होला, एउटा महिलाको हालत के होला, आज एउटा श्रमिक जनताको हालत के होला, एउटा राष्ट्रवादी मान्छेको हालत के होला, सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ? यसले सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त, यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो। यहाँ हाम्रो उमा पनि लेखिएको छ, होइन, एउटा अपिलमा पनि लेखिएको छ, राज्यलाई नयाँ आधारमा फेरि पनि पुनर्सङ्गठित गर्न, पुनर्संरचना गर्न जरुरी छ। यो राज्य नेपाली जनताको भइसकेको छैन। हामीले बनाउँदै थियौँ तर हाम्रो हातबाट खोसेर दलालहरू र विदेशी साम्राज्यवादीहरूले तिनका लठैत टट्टुहरूले कब्जा गर्ने कोसिस गर्दैछन्। त्यसकारण नेपालको राज्यलाई जनताको हातमा नलिएसम्म उनीहरू कोही पनि सुरक्षित हुने स्थिति देखिँदैन। नेपाललाई हामी सबैले फेरि सोच्नुपर्छ। हरेक परिवर्तनपछि जनताहरू त्यसको चाहिँ स्वामित्वमा जनताको हातमा आयो कि आएन त्यसको स्वामित्व, यो कुरा निर्णायक हुन्छ। त्यसले आज जनताहरू सन्तुष्ट छैनन्, कोही पनि सन्तुष्ट देखिन्न। यसको समाधान पछि हटेर होइन। हामी सडकमा सुन्छौँ यो परिवर्तनलाई पनि फर्काएर अझ पुरानै 47 सालमा लाने हल्ला पनि चल्दैछ। त्यो कदापि स्वीकार हुन सक्दैन, त्यो समाधान पनि होइन।